नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक भ्रमण पुरा गरी यति बेला नेपाल फर्कँदै हुनुहुन्छ र त्योसँगै यति नै बेला नेपाली काङ्ग्रेसले आफ्ना जिल्ला सभापतिहरूको भेला सम्पन्न गरेको छ। भेलाले 21 बुँदे घोषणापत्र जारी गरेको छ र यिनै दुईटा विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेस काभ्रेका सभापति एवं राजनीतिक विश्लेषक मधु आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सम्मेलन सकेर आइयो भेला,
एकदमै
तर कुम्भ मेला चाहिँ फास्सा फुस्सा भयो भनेर चाहिँ टिप्पणी गरेका छन् सामाजिक सञ्जालहरूमा।
होइन, अब त्यहाँ झगडा होस्, द्वन्द्व होस्, मारपिट होस् भन्न खोजेका कोही साथीहरू थिए भने मारपिट भएन। होइन, त्यहाँबाट काङ्ग्रेस एकताबद्ध बन्न नसकोस्, विभाजित भएर आओस् भन्ने किसिमको थियो भने विभाजित भएन, एकताबद्ध सन्देश दिएर आयो। त्यो हिसाबले भन्ने हो भने अपेक्षाहरू पुरा भएनन् होला। होइन भने नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोचोटि 77 जिल्लाका सभापतिहरूले छाती खोलेर जे सत्य आफ्नो ब्रह्मले देखेका छन् त्यो नेताहरूका बीचमा प्रष्ट राख्ने काम भयो।
इतिहासमै पहिलोपटक।
इतिहासमै मैले यति साथीहरूले गम्भीर ढङ्गबाट र चित्त नबुझेका कुरालाई निर्मम ढङ्गबाट पनि राख्ने जो काम भयो, यसरी खुलेर कुरा राखेको यो मेरो पहिलो अनुभव हो। र त्यसपछि नेताहरू पनि धैर्यतापूर्वक पुरै समय बसेर सुन्ने र सुनेनन् मात्रै, समापन कार्यक्रममा त्यसको प्रतिक्रिया पनि आइपुग्यो कि पार्टी सभापतिले निर्वाचन परिणामका क्रममा सभापतिहरूलाई कमजोर बनाउने, टिकट वितरण कुरामा चाहिँ कमजोरी गर्ने काम मबाट भयो, यो गल्ती म स्वीकार गर्छु भनेर भन्नुभयो। र पार्टीको वरिष्ठ नेता देशभरि हिजो पनि गएको हुँ, आज पनि जान्छु, यो गुट ऊ गुट भन्ने मेरो छैन, काङ्ग्रेस सिङ्गो नै एउटै अर्गनाइजेसन हो र कसैको पनि तिक्त टिक्का टिप्पणी गर्ने कुरा हामी अब कोही नगरौँ, त्यसलाई छोडौँ, मेची महाकाल लागौँ, त्यो हामी लाग्छौँ भन्ने किसिमको प्रतिबद्धता जनाउनु भयो। भनेपछि यसले काङ्ग्रेसमा एउटा नयाँ अब यात्रातिर जानको लागि प्रेरणा प्रदान गरेको छ।
तर आधा काङ्ग्रेस भेलामा आधा काङ्ग्रेस चाहिँ भेलाभन्दा बाहिर थिए।
त्यो चाहिँ यस्तो भयो, तपाईँ
उद्घाटन सत्रमै धेरै नेताहरूलाई बाहिर आउने काम गरियो।
जिल्ला सभापतिहरूको हिसाबले भन्नुहुन्छ भने जति सभापति साथीहरू आउनु भएको थियो, समय लम्बिए पनि पुराका पुरा समयमा साथीहरू बस्नुभयो र हामीले त्यही किसिमको अपेक्षा केन्द्रीय कार्य समितिका पनि वरिष्ठ नेतागण लगायत सदस्य सबैजना रहनुहोस् भन्ने नै हाम्रो चाहना पनि थियो। तर अब केही प्राविधिक कमजोरीहरू त्यहाँ उद्घाटनका दिनमा भयो। वास्तवमा यसै पनि उद्घाटन कार्यक्रमले ढिलो सुरु भयो, जबकि साथीहरू सबैजना जुटि नै सक्नु भएको थियो र त्यस पछाडि जो सुरु गरियो त्यसलाई पर्याप्त समय रहँदा रहँदै कार्यक्रम अन्त्य पनि गरियो। कि त त्यो समयलाई हामीले जिल्ला सभापतिहरूको चाहिँ आन्तरिक बैठक सुरु गरेर उपयोग गर्न पाएको भए पनि एक ढङ्गको कुरो हुन्थ्यो। त्यो पनि त्यो दिन सुरु भएन, भोलिपल्ट मात्रै सुरु हुन गयो।
त्यो दिन त नाचगानमै व्यस्त भयो पार्टी।
अब त्यो लगभग हामी 3-4 घन्टा जो मजासँग सदुपयोग गर्न सक्थ्यौँ, कि त सभापतिको सम्मेलनलाई बन्द सेसनलाई सुरु गरिदिनु पर्थ्यो, होइन भने वरिष्ठ नेतागणहरू जो जो पुग्नु भएको थियो उहाँहरूको पनि विचारहरू त्यो उद्घाटन कार्यक्रम राख्ने अवसर दिनु पर्थ्यो। त्यसकारण प्राविधिक रूपले मिस्टेक भएको हो।
प्राविधिक हो कि त्यहाँले नै नियत हो?
अब नियतसम्म
तपाईँ जतिको मान्छेहरूले स्पष्टै भन्नुहुन्छ भन्ने लागेको छ है।
होइन, नियतसम्मको कुरालाई त अब हामी उहाँहरू नेताहरू बसेरै छलफल गरेरै त्यो दिनको कार्यक्रमको चाहिँ मोडल तयार गर्नुभएको हो। त्यो बसाइमा हामीलाई उपस्थित गराइया थिएन, होइन। त्यसले गर्दाखेरि ठ्याक्कै भयो कसरी त्यो त भन्न सकिएन। तर जे पिक्चर देखियो त्यो पिक्चरमा चाहिँ हामी प्रश्न के भन्न सक्छौँ भन्दाखेरि हामीसँग सिनियर नेताहरूलाई बोल्नलाई दिन सक्ने पर्याप्त समय थियो, दिनु पर्थ्यो।
भनेपछि त दिईएन भन्ने बुझियो, नेतृत्व तहबाट उहाँहरूलाई बोल्ने अवसर प्रदान गरिएन, स्पष्ट छ।
त्यो त अनि त्यो त सबैले बुझेको कुरा हो नि। जस्तो तपाईँले पदाधिकारी नै भन्नुहुन्छ भने पनि सबै अहिलेकै सबै पदाधिकारीलाई पनि बोल्न दिइएन। त्यो मतलब त्यो अब उहाँहरू उपस्थित हुनुहुन्थ्यो, तर उद्घाटन मन्तव्य उहाँहरूको हामीले सुन्न पाएनौँ। र अब पूर्व पदाधिकारीहरू पनि सबैजना पुग्नु भएको थियो। र यतिखेर बरु के भन्छु भने नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिहरूको तर्फबाट जे चाहिँ घोषणापत्र आयो त्यसले चाहिँ एकदम एकताको लागि अपिल गर्यो, सम्पूर्ण रूपले एकताको लागि उसले हार्दिकतावश छाती चौडा बनाएर अभिव्यक्त गर्यो। तर त्यही छाती चौडा बनाउने काम चाहिँ
केन्द्रीय नेतृत्वबाट भएन।
केन्द्रीय नेतृत्वबाट चाहिँ भएन। त्यो चाहिँ त हामी प्रश्न त्यही देखेकै कुरा हो।
तपाईँले भनेको यो एकदमै छाती ठुलो बनाएर दिलमा लागेका सबै कुराहरू भन्न पाए भन्ने कुरा गरिरहँदा धेरै सभापतिहरूले नेतृत्वको विरोध गरे। साँच्चै भन्ने हो भने अझै सभापतिको चाहिँ विरुद्धमा बोले, त्यस कारणले त्यो बोले भनेर चाहिँ दिल खोलेको भएको हो कि
एकदम होइन, त्यो मात्र होइन, सभापतिहरूले त म भन्ने गर्छु कि मनभित्रको सातौँ पत्रभित्र रहेका कुराहरू केही छन् भने पनि त्यो निर्विघ्नतापूर्वक त्यहाँ कुराहरू राखे, निर्धक्कका साथ राखे।
यति धेरै पार्टी सभापतिको विरोध किन हो?
एउटा कुरा त्यो हो भने अर्कोतर्फ त धेरै साथीहरूको अथवा धेरै बाहिरतिर चाहिँ के हल्ला खल्ला थियो भनेर भन्नुहुन्छ भने घोषणापत्र पनि एकदमै चाहिँ मतलब के भने पार्टी एकता भन्दा पनि त्यसलाई अलिकता खण्डित गर्ने अथवा तिक्ततापूर्ण ढङ्गले चाहिँ मतलब आउँछ भन्ने किसिमको पनि मान्छेहरूको थियो। हामीले त संयमतापूर्वक इतिहासको सबैभन्दा कमजोर अवस्थामा नेपाली काङ्ग्रेस यतिखेर छ।
अपेक्षा थियो
यति कमजोर, तपाईँ प्रतिनिधि सभाको उपस्थिति, राष्ट्रिय सभाको उपस्थिति, प्रदेश सभाको उपस्थिति, स्थानीय तहको उपस्थिति कहिल्यै थिएन।
सङ्गठनको पनि
मतलब परिणाम त्यो जो त्यो त सङ्गठनकै रिफ्लेक्सन न हो है। त्यसै यति कमजोर कहिल्यै थिएन। र जिल्ला सभापतिहरूको अधिकार कटौती गरेर, विधानमा दिएको अधिकार समेत कटौती गरेर यति अपमानपूर्वक चाहिँ जिल्ला सभापतिहरूलाई चाहिँ जिल्लामा चाहिँ आफ्नो चाहिँ जिल्ला कमान्डरहरूलाई पनि महापीडित बनाएर राखिन्छ, अपमानपूर्वक राखिन्छ, अधिकारविहीन बनाइन्छ भने यस्तो त कहिल्यै भएको थिएन। त्यस्तो अवस्थामा पनि जे जे कुरा चाहिँ मतलब चित्त नबुझेका कुराहरू छ सबै बरु भित्रै राखौँ, नेताहरूका बिचमा राखौँ, तर अब एकता चाहिँ एकताका साथ जाउँ। र संविधान हाम्रो नेतृत्वमा ल्यायौँ, तर संविधान सम्मत पार्टीको विधान बनेको छैन। त्यो विधानलाई चाँडो संविधान सम्मत बनाउनुपट्टि लाउँ, विधान सम्मत अनि पार्टीका नेता या पार्टीका संरचनाहरूको कार्यशैली बनाऊ। यहाँ त विधान एकातिर छ, पार्टी नेतृत्वबाट निर्णय अर्कोतिर छ। हामीले त सिधै भनेका छौँ, सहमति पनि विधानभन्दा बाहिर गएर गएको सहमतिलाई हामीले स्वीकार्य छैन। सहमति बनाऊ, विधानभित्र भएका कुराको कार्यान्वयनका लागि सहमति बनाऊ, सहमति आवश्यक छ। सहमति विधानभित्र विभिन्न किसिमका प्रावधानहरू हुन्छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यसमा सहमति खोजौँ।
तपाईँहरूले भनिरहेको यो भनेको कार्य सम्पादन, कार्य सम्पादन, त्यसपछि संसदीय बोर्ड गठन पनि उचित होइन भन्ने रह्यो।
अत्यन्त उचित मात्र होइन, त्यो त खराबै हो। तपाईँको यो विधानलाई च्यात्ने काम त त्यहीँबाट नै भयो। विधानमा तोकिएको सङ्ख्याभन्दा दोब्बर तेब्बर सङ्ख्यामा चाहिँ मतलब संसदीय बोर्ड बनाउने कुराको कहाँबाट अधिकार आयो?
तपाईँहरूको नेताहरूको सहमति हो नि त, नेताहरूले भने मान्ने तपाईँहरूको चाहिँ परम्परा
एउटा कुरा चाहिँ के छ, हामी प्रश्न छौँ भन्नुहुन्छ भने अब पहिलाको एउटा सङ्घर्षका बेलामा, आन्दोलनमै रहिराखेको बेलामा बीपीले, गणेशमानजीले, किसुनजीले या के कसरी गरेर ल्याउनु भयो भन्ने हिसाबको कुरामा अहिले हामी पनि गणेशमान नै हौँ, हामी अहिले पनि बीपी हौँ, हामी पनि किसुनजी नै हौँ भनेर अब यो समय परिस्थितिमा यी नेताजीहरूले त्यसरी जान कुनै पनि हिसाबले हामीलाई स्वीकार्य छैन।
भनेपछि विधानले चल्न पर्यो।
विधानअनुसार चल्नु पर्यो, विधानभित्रका कुराहरूमा सहमतिले बनाउनु पर्यो।
अब प्रदेश र चाहिँ विभागहरू बनाउने कुरा तपाईँले भनेको भित्र हुन्छ।
हामीले भनेका छौँ कि प्रदेश कार्य समिति बनाउने कुरामा विधानले प्रश्न बोलि नै सकेका छ।
खालि कार्यविधिको अलिकता आवश्यक छ। त्यो कार्यविधि बनाउने कुरा केन्द्रीय कार्य समितिले बनाउन सक्छ। त्यसै केन्द्रीय कार्य समिति बैठक चाँडो बस्नुहोस्, कार्यविधि बनाउनुहोस्, किन कति सदस्य बन्ने, के के पदाधिकारी रहने भन्ने कुरा चाहिँ विधानले प्रश्न बोलेको छैन, नियमावलीले पनि बोल्दैन। त्यसै त्यो बोलाउने काम कसको हो भनेर भन्दाखेरि नियमावलीले के भन्छ भने केन्द्रीय कार्य समितिको हो भन्छ। भन्छ केन्द्रीय कार्य समिति बैठक बस्यो भने यो सबै गाँठो फुक्छ। र महाधिवेशन प्रतिनिधिहरूको विषय के भन्छ भन्दाखेरि अहिले जो महाधिवेशन साबिकका प्रतिनिधिहरू हुन्छ उहाँहरू नै महाधिवेशन प्रतिनिधि हो। त्यसैले उहाँहरूलाई राखेर कार्यविधि एउटा बनाएर मङ्सिरभन्दा अगाडि नै सातै प्रदेशमा नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन गरेर सङ्गठनलाई एउटा निर्माण गर्ने हो भने त्यसले एउटा नयाँ जीवन्तता ल्याउँछ।
त्यसको कार्यकाल के हो? त्यसको कार्यकाल
बाँकी कार्यकाल 14औं महाधिवेशन नहुँदासम्मको अवधिलाई
नेतृत्व मान्छ।
मान्नुपर्छ। हामीले त्यही भने विधानअनुसार चल्नु भने के हो? विधानमा उल्लेख भएको कुरा नमान्दाको परिणाम कहाँ आयो भने काङ्ग्रेस कहाँ पुग्यो?
महाधिवेशनको 2 वर्ष यता आइपुग्दासम्म चाहिँ नमानेको विधान अब कार्यकालको उत्तरार्धमा मानिएला त?
होइन, अब हेर्नुहोस्, अब काङ्ग्रेसभित्र होइन, काङ्ग्रेसभित्र एउटा तबका अत्यन्त गम्भीर संवेदनशील तबका अब अगाडि आइसकेको छ।
मलाई विश्वास नलागेको है, मैले विश्वास गर्न सकेन।
म तपाईँलाई बताउँ, यो केमा कुरा नि सचेत छ भन्नुहुन्छ भने जो चाहिँ उचाल्ने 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 अनिखेरि चाहिँ मतलब यसलाई चाहिँ मतलब काङ्ग्रेसलाई चाहिँ गोलमालमा पुर्याउने, अराजकतामा पुर्याउने भन्ने किसिमको कुरा पनि त्यो सचेत छ। त्यसमा कति कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि त्यो सचेत छ। तर सँगसँगै गर्नै पर्ने कुराहरू सङ्गठनका हितका लागि, लोकतान्त्रिक आन्दोलनको संरक्षणका लागि, यसका मूल्य मान्यतालाई बचाउनका लागि, भर्खर निर्माण भएको संविधानका आधारभूत विशेषताहरूलाई बचाउनको लागि जो सबल र सक्षम काङ्ग्रेस चाहिन्छ त्यो बनाउने कुरामा विधानमा व्यवस्था भएको कुराहरू गर्नका लागि दबाब दिनको लागि पनि यो तागत धेरै ऊर्जाशील छ, धेरै शक्तिशाली छ र त्यसतर्फ पार्टीलाई हामी लैजान्छौँ, पार्टी जानु पनि पर्छ।
तर उद्घाटनदेखि क्लोजिङसम्मको सबै अभिव्यक्तिहरू सामाजिक सञ्जाल र अखबारहरूलाई निहाल्ने हो भने गुट रहित बनाउने भन्दा पनि दुईटा गुट निकै ध्रुवीकरण भयो भन्ने चाहिँ देखिन्छ।
होइन, अब यो गुटरहित भन्ने कुरा पनि खालि धेरै प्रिय शब्द मात्रै बन्यो। हेर्नुहोस्, गुट हुन्छ, खालि व्यक्तिको आधारमा गुट गलत हो, विचारका आधारमा, एजेन्डाका आधारमा। एउटा एजेन्डा चाहिँ राजनीतिक मैदानमा आइसके पछाडि त्यो एजेन्डाको बिचमा सहमति गर्ने र असहमति गर्ने बिचको त त्यसलाई गुट भन्ने हो भने त्यो गुट हुन्छ है, त्यो विचारको लबी भन्नुहुन्छ या विचारको समूह भन्ने हुन्छ। तर यहाँ त के हो त भन्दाखेरि कुनै कसैसँग कुनै कारणले कहिले टाँसियो भने त्यसले अपराध गरे पनि ठिक महान भन्ने होइन, त्यसले बेठिक गरे पनि अत्यन्त राम्रो भन्ने, यसले नै हामीलाई बिगारे हो। त्यो गुट चाहिँ खराब गुट हो, त्यो गुटबन्दी खराब गुटबन्दी हो। तसर्थ त्यसलाई चाहिँ मतलब रिजनेबल तपाईँको इस्यु बेस्ड गुटका हिसाबमा जाने कुरालाई अन्यथा भन्नु हुँदैन। र अहिले अब बिस्तारो राजनीतिको ध्रुवीकरण चाहिँ के भएको छ भने अब विचार र पार्टीको चिन्ताका विषयमा ध्रुवीकृत हुँदै गएको चाहिँ देखिन्छ है। किन भन्नुहुन्छ भने त्यही सभापतिहरूको बिचको भनाइ हेर्नुहुन्छ भने पनि कतिपय मान्छेलाई त्यो बेलाको पेपरहरू हेर्नुहोस्, फलानु व्यक्ति फलानु गुटको, फलानु व्यक्ति फलानु गुटको भनेर एकदम व्यक्ति व्यक्तिलाई गुट गुटमा बाँडेर चाहिँ मतलब विभाजित गरेर पनि लेखिया छ। तर त्यहाँभित्रको रियल प्रस्तुति हेर्नुहुन्छ भने त्यो सबै तोडिया छ,
त्यो
त्यसले अनुमान गरेको कुरा सबै फेल भएको छ।
अभिव्यक्तिमा मात्रै तोडिया छ अथवा चाहिँ व्यवहारिक रूपमै तोडिन्छ? अब तपाईँहरू
त्यो त त्यत्रो चाहिँ मतलब जिम्मेवार नेताहरूका अगाडि, साथीहरूको अगाडि बोलेका कुरालाई अब त्यसले तोडियो भनेर विश्वास नगरे नमान्ने हो भने केलाई चाहिँ मान्ने त? साथीहरू रूपान्तरणको पक्षमा छन्।
भनेपछि टोटल सभापतिहरूको भेलाले एउटा कुरा भन्यो, अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व भनेको पार्टी सभापति अत्यन्तै कमजोर हुनुभयो, पार्टीलाई कमजोर बनाउनु भयो भन्ने निष्कर्ष हो।
यो भेलाले पार्टीभित्र रूपान्तरण जरुरी छ। यही कार्यशैली, यही किसिमको चाहिँ मतलब हिँडाइले काङ्ग्रेसलाई थप नोक्सानी मात्रै हुने हो। त्यसकारण प्रष्टै बनाएको छ, काङ्ग्रेसको सैद्धान्तिक कुराहरूलाई पनि पुनर्व्याख्या गरौँ, त्यसमा पनि रूपान्तरण आवश्यक छ। बीपीले ठ्याक्कै जे जे छोडेर गर्नुमा त्यही मात्र बोलेर अबलाई पुग्दैन। अबको चाहिँ पुस्ता, अबको चाहिँ विश्व सन्दर्भ, अबको चाहिँ सामाजिक राजनीति, यो सबै परिस्थितिलाई हेरेर काङ्ग्रेसले आफ्नो सैद्धान्तिक विचारलाई पनि रूपान्तरण गर्नुपर्छ, नम्बर 1। नम्बर 2, सङ्गठनमा रूपान्तरण आवश्यक छ। हामी सोसाइटीका सबै क्षेत्र वर्गको प्रतिनिधित्व काङ्ग्रेस हो भन्ने कुरालाई अझ बढी स्थापित गर्न, अझ बढी उदार हुन र हामी के भन्दा सीमित व्यक्तित्वबाट नेता छान्नुभन्दा बिस्तारै हामी चाहिँ के भन्दाखेरि आम सदस्यहरूबाट नेतृत्व छान्ने प्रक्रियातर्फ त्यो उन्मुख हामी हुँदै जानुपर्छ। भनेपछि एकातर्फ यी कुराहरूले हामीले सङ्गठनलाई रूपान्तर गर्ने कुरालाई भयङ्कर जोड दिएको छ भने अर्कोतर्फ नेतृत्वको रूपान्तरण, नेतृत्वको कार्यशैलीका रूपान्तरण, नेतृत्व शैलीका चिन्तनको कुराहरूमा रूपान्तरण र नेतृत्व शैली, नेतृत्वमा हामीले ट्याब भनेको छौँ तिनवटा। टी ट्रान्सप्यारेन्ट, नेता एकदम पारदर्शी हुन जरुरी छ। ए एकाउन्टेबिलिटी, नेताहरूमा उत्तरदायित्व, जवाफदेहिता हुन जरुरी छ। तेस्रो पी भनेको पार्टिसिपेटरी, नेता एक्लै हिँड्ने होइन, बढीभन्दा बढीका विचारहरू लिएर सहभागितामूलक प्रक्रियाबाट पार्टी चलाउने हो। त्यसै यो कुरामा
बडा सुन्दर कल्पना भएछ यदि पुरा भयो भने त।
अब सबै कुराहरू पहिला कल्पनाबाटै सुरु हुन्छन्, अनिखेर व्यवहारमा आउँदै जाने हो।
तर यो भेलाले काङ्ग्रेसको निर्वाचनको पराजयलाई समीक्षा गरिरहँदा नेतृत्व परिवर्तन तत्काल सोच्यो कि अलि ढिलै सोचिरहेछ?
होइन, जब हामीले विधानलाई जोड्दैौँ भनेपछि यो हामी विधान सम्मतै हुनुपर्छ भन्ने कुरा हाम्रो रह्यो, निष्कर्ष त्यही रह्यो।
खुलेर भन्दा विशेष महाधिवेशन अर्ली महाधिवेशनमा निकै चर्चा चलेको थियो।
अब अर्ली महाधिवेशन यो नेतृत्वले गर्न सक्यो, गरिदियो भने सबैभन्दा राम्रो।
सभापतिहरूको
अर्ली महाधिवेशन गरेन भने पनि मैले भने नि प्रदेशको अधिवेशन गरिदिउँ। अहिले बनेका नयाँ नयाँ जुन वडाहरू छन्, गाउँपालिका, नगरपालिकाहरू, क्षेत्र, जिल्ला, मतलब जो चाहिँ नयाँ संरचना बनेका छन् विधान के अरे नेपालको संविधान अनुसारको, जसका आधारमा तपाईँ हामी एउटा चुनावै सम्पन्न गरेर आइसक्यौँ होइन। अब दुःख कुरा के छ भन्दा त्यो निर्वाचन सम्पन्न गऱ्यौँ, निर्वाचन नेतृत्व पनि हामीले त गऱ्यौँ, तर पार्टीभित्र त्यो किसिमको संरचनाको डेभलपमेन्ट, त्यो किसिमको निर्माण अझै भएको छैन। त्यसै हाम्रो त भनाइ के भने संविधान सम्मत पार्टीको संरचनाहरू निर्माण गर्न लागौँ। यो अधिवेशन यो मात्र अहिले तपाईँले बाँकी कार्यकालका लागि नयाँ निर्माण भएका वडामा, गाउँपालिका, नगरपालिकाहरूमा, क्षेत्रमा र यो तपाईँको प्रदेशमा मात्रै अधिवेशन गरिदिने हो भने पनि काङ्ग्रेसमा एउटा नयाँ रक्त सञ्चार हुन्छ, निराश भएर बसेका कार्यकर्ताहरूमा एउटा उत्साह पैदा हुन्छ, पार्टी चलायमान हुन्छ।
पार्टी चलबल आउँछ होइन? त्यति बेला
आखिर सङ्गठन भनेको के हो? जति बढी चलायो, जति बढी क्रियाशील गरायो, त्यति बढी ऊर्जा आउने न हो। त्यसका लागि त हामीले अहिले पनि भन्यौँ मेची महाकाली चाहिँ जागरण अभियान चलाउँ, यो वर्षलाई चाहिँ पुरा चाहिँ प्रशिक्षण वर्षको रूपमा चाहिँ मतलब कार्यक्रमहरू बनाएर चलाउँ। गर्नु पऱ्यो नि त काम त, सङ्गठन त चल्नु पऱ्यो नि। 64 सालमा हार्या काङ्ग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले मुलुकभरि प्रशिक्षण चलाएर जुन एउटा साथीहरू सबैलाई चलायमान क्रियाशील बनायो, 70 सालको चुनावमा त फेरि पहिलो पार्टी त काङ्ग्रेस बन्यो त। त्यो मैले भने मात्रै हो र आम काङ्ग्रेसका चाहिँ मतलब विश्लेषक साथीहरू त्यो भन्नुहुन्छ, त्यो रियालिटी पनि हो। त्यस कारणले गर्दाखेरि सङ्गठनलाई त्यो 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 पोखरीको पानी त्यो कतैबाट पनि फेरि नथपिने पानी मात्रै बनाएर राखेर हुँदैन, त्यो निरन्तर बग्ने चाहिँ मतलब खोला नदी बनाउनुपर्छ।
समष्टिगतमा सभापतिहरूको भेला उपलब्धिमूलक रह्यो।
एकदमै रह्यो, किनभने यसले घोषणापत्र जारी गर्दै गर्दाखेरि पनि तिनवटा क्षेत्रलाई राम्रोसँग सम्बोधन गरेको छ। एउटा आफ्नो पार्टीभित्रका सवालहरूलाई सम्बोधन गरेको छ, दोस्रो यसले यो सरकार र सरकारका गतिविधिहरू, किन हामी त प्रमुख प्रतिपक्षी दल पनि हौँ नि, हामीले सरकारका बेइमानीहरू, बदमासीहरू, विसङ्गतिहरू, उसले समात्न खोजेको चाहिँ सर्वसत्तावादी बाटोका विषयमा हामीले नबोले कसले बोल्ने भनेपछि त्यो विषयमा पनि हामी बोलेका छौँ। र तेस्रो कुरा हामीले आम जनताका विषयमा, जनजीविकाका विषयमा पनि हामीले बोलेका छौँ। त्यसमा मलाई लाग्छ हामीले तत्कालीन राजनीतिक परिस्थितिमा आफ्नो धर्म निर्वाह गरेका छौँ,
प्रतिपक्षी दलको भूमिका जिल्ला सभापतिहरूको भेला हेटौँडाको चाहिँ के अरे पल्पसा हलमा देखाउने हो कि पार्लियामेन्टमा देखाउने हो?
त्यो पनि आग्रह गरेका छौँ। त्यो कुरो हामीलाई पनि खस्किया छ र त्यहाँ हामीले चाहिँ मतलब आफ्नो घोषणापत्र एउटा बुँदामा प्रष्ट भनेका पनि छौँ कि प्रतिनिधि सभाभित्र, राष्ट्रिय सभाभित्र, प्रदेश सभाभित्र, इभन हामी स्थानीय तहको पनि व्यवस्थापिकाभित्र, कार्यकारिणीहरूभित्र हामी जहाँ जहाँ छौँ त्यहाँ चाहिँ काङ्ग्रेसको प्रस्तुति, काङ्ग्रेसको भूमिका प्रभावकारी पनि हुनुपऱ्यो, जनमैत्री हुनुपऱ्यो।
लोकतन्त्रवादी पार्टी जनतालाई छोडेर जनतालाई बिर्सेर हिँड्दाखेरि चाहिँ मतलब के परिणाम हुन्छ भन्ने कुरा त हामीले कतिचोटि भोग्ने। अब त्यसमा काङ्ग्रेसलाई जनताको काङ्ग्रेस बनाउनुपर्छ, त्यसका लागि चाहिँ जे जे हामीसँग प्लेटफर्महरू छन् त्यहाँ जनताको आवाज बोल्नुपर्छ भनेर।
तपाईँहरूको नेतृत्व स्टेप बाई स्टेप चाहिँ खस्किँदै गयो। त्यसमा संसदमा पनि उपस्थिति दिन नसक्ने, पार्टीभित्र पनि पार्टी गतिलो बनाउन नसक्ने भनेपछि त आलोचना।
त्यसकारण त हामीले रूपान्तरण खोज्यौँ, परिवर्तन खोज्यौँ। समयले सबै मुलुकभरिका साथीहरूले, शुभेच्छुकहरूले अब काङ्ग्रेस यही तालले यही हिसाबले भयो चल्दैन भने के हो त भन्दाखेरि नयाँ ढङ्गले आउनु पर्यो, नयाँ किसिमको नेतृत्वले चल्नु पर्यो भन्ने कुरा न हो।
हामी कार्यक्रमको अन्ततिर छौँ। एउटा फरक प्रसङ्ग अथवा आजको प्रसङ्गमा कुरा गरौँ। यति बेला प्रधानमन्त्री अब चाहिँ एयरपोर्ट आइपुग्नुभयो होला। 51-52वटा चाहिँ उपलब्धिहरू लिएर आउँदै हुनुहुन्छ।
एकदम
उहाँको चीन भ्रमणलाई टोटलमा काङ्ग्रेसले कसरी मूल्याङ्कन गर्छ?
त्यही भनिएछ होइन। मुख्य कुरा त छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा हाम्रो प्रधानमन्त्री जानुभयो, एउटा सम्बन्धलाई नवीकरण गर्ने काम भयो, यसलाई प्रगाढता दिनको लागि पनि आफ्नो ठाउँबाट प्रयत्न गर्नुभयो होला, त्यो पनि ठिक छ। र अब उपलब्धिहरू यति भयो उति भयो भनेर त हामीले पनि हेरिरहेछौँ, 51-52का सङ्ख्याहरू गनिएका छन्। अब यो सबै कुराको अन्तत मूल्याङ्कन भनेको परिणामबाट हुने हो। त्यसमा परिणाम हेर्नलाई केही समय लाग्छ। र अर्को सबैभन्दा खतरनाक कुरो मलाई के चाहिँ लाग्यो भन्नुहुन्छ भने उहाँ यो मुलुकको प्रधानमन्त्री हो। मुलुकको प्रधानमन्त्री हुनु भनेको सिङ्गो राष्ट्रको प्रतिनिधित्व हो।
राष्ट्रको उपस्थिति हो।
तर त्यहाँ उहाँ गएर चाहिँ एउटा पार्टीको, सरकारको जति कार्यालयमा जानुहोस् जतिवटा गर्नुहोस् हामीलाई केही आपत्ति कुरा होइन, तर एउटा पार्टी विशेषको कार्यालयमा छिर्ने, पार्टी विशेषको कार्यालयमा गएर म यस्तै खाले पार्टी बनाउँछु, यस्तै खाले चाहिँ मतलब चाहिँ बनाउँछु, नेपालमा पनि गएर आफ्नो पार्टीलाई नि यस्तै बनाउँछु भनेर भन्नुको अर्थ चाहिँ के हो? के उहाँ फेरि त्यही एकदलीय यात्रामा जाने हो भने खुल्लम खुल्ला भनेर आउनु पर्यो। म यो पाएको तागत, यो पार्टी बनाएको एकीकरण गरेर लिएको शक्ति, अब हामी हिजो त मतलब हामीलाई असिलो थियो, गाह्रो थियो, त्यस कारण हामीलाई यो लोकतन्त्रको आवरणमा हामी बोलेका हौँ, तर हामी मूलत लोकतन्त्रवादी होइनौँ, त्यही अधिनायकवादी बाटोमा हौँ भन्ने कुरा भन्नु मतलब कमसेकम कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अनायास जे मुखबाट बोलिन्छ नि त्यसले धेरै ठुलो सङ्केत गर्छ।
ती केही सङ्केतहरू देखिए।
त्यस कारण गर्दाखेरि म नेपालमा गएर अब यही पार्टी जस्तै चाहिँ बनाउँछु, यही पार्टीकै जस्तो गर्छु भनेर भनिने कुरालाई मैले चाहिँ भयङ्कर गम्भीर रूपमा ल्याएको छु। र यो चाहिँ 7 पत्र मुनि होइन, 10औं पत्र मुनिको भित्र कुरो आएर चाहिँ उहाँको मुखबाट उजागर भयो जस्तो लाग्छ, त्यो बहुत खतरनाक छ। त्यसमा त्यसबाट सचेत हुन पर्ने सबै लोकतन्त्रवादीलाई जरुरी बन्यो भन्ने लाग्छ।
समय दिनुभयो, धन्यवाद।
एकदम हार्दिक हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस काभ्रेका सभापति मधु आचार्य। आजलाई यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्, नमस्ते।